रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
परमेश्वरमा विश्वास। नमस्ते तथा जय मसीह। आत्मविश्वासको बारेमा केही वचनसहित म जोनी एरिक्सन टाडा उपस्थित भएकी छु। जोनी र साथीहरूमा यहाँलाई स्वागत छ अनि मसँग यी केही मिनेट बिताउनु भएकामा धन्यवाद छ। हामीले सँगसँगै बिताएका समयको म निकै कदर गर्छु। यति धेरै वर्षसम्म यस व्हिलचेयरमा बसेर अधिकांश समय बाइबलको गहिरासम्म डुबेर बिताएको कारणले म तपाईँलाई केही महत्त्वपूर्ण कुरा बाँड्न चाहन्छु। मलाई विश्वास छ कि विचार, अन्तर्दृष्टि र ससाना पाठहरू तपाईँका लागि निकै उत्साहजनक हुन सक्छन्। आत्मविश्वासी हुनुको बारेमा मैले हालसालै सिकेकी पाठ त्यस्तै छ। म मध्यपश्चिम अर्थात् संयुक्त राज्य अमेरिकाको उत्तरमा पर्ने बीच भागमा भएको एउटा सम्मेलनमा बोल्दै थिएँ। पछि कोही मेरो नजिक आए र मलाई यति आत्मविश्वासी महिला भएकामा मेरो प्रशंसा गरे। ती मान्छेले भने, जोनी, अपाङ्गता भएका धेरै व्यक्तिले तपाईँले जत्तिकै राम्रोसँग व्हिलचेयर सम्हाल्न सक्दैनन् र म त्यसका लागि तपाईँको प्रशंसा गर्छु। मलाई तपाईँको आत्मविश्वास मनपर्छ। अब उनका भनाइको मतलब के हो भनी मलाई थाहा छ। मैले उनको दयालु मनसाय पूर्ण रूपमा बुझेँ, तर उनको उत्साहजनक भनाइमा मलाई केही कुरा राम्रो लागेन। मेरो भनाइको तात्पर्य, मलाई महसुस भयो कि म मेरो व्हिलचेयर राम्रोसँग सम्हाल्छु, अर्थात् मलाई पहिले कहिले आउँदैन थियो, तर मैले वर्षौंदेखि यससँग राम्रोसित बाँच्न सिकेकी छु। तर के यो आफैमा आत्मविश्वासबाट आउँछ? मेरा सिप र क्षमताहरूमा भएको आत्मविश्वासबाट आउँछ? मलाई त्यस्तो लाग्दैन। मैले वर्षौंदेखि सिकेकी छु कि म त्यति धेरै आत्मविश्वासी छैन जति म परमेश्वरमा विश्वास गर्छु। यदि म केही गर्नमा कुशल छु भने यो चाहिँ मलाई आउँदैन भन्ने बोध नै हो। परमेश्वरको मद्दत बिना म यस व्हिलचेयरमा राम्रोसँग बाँच्न सक्दिनँ। भजन लेखकले भने झैँ परमेश्वर सङ्कष्टमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ र मलाई विश्वास गर्नुहोस् कि यो व्हिलचेयर धेरै समस्या हो। मैले गर्ने सबै कुरामा म परमेश्वरमा विश्वास गर्ने जन हुन चाहन्छु। जब मैले जोन ब्लुमका यी शब्द पढेँ तब मलाई यस कुराको सम्झना आयो। जोन डिजायरिङ गड मिनिस्ट्रिज नामक सेवा कार्यका अध्यक्ष हुन् र उनले दाउद र गोलियतको बारेमा लेखिरहेका थिए। उनले भने, त्यसो भए दाउदलाई केले फरक बनायो? उनीसँग अमेरिकाली एक्सन फिल्मको नायकको स्वोत्पन्न कच्चा शान्त साहस भएकोले गर्दा होइन। त्यसो होइन। दाउदको साहसलाई प्रेरित गर्ने कुरो भनेको परमेश्वरका प्रतिज्ञाहरू र ती पूरा गर्ने परमेश्वरको शक्तिमा उनको विश्वास थियो। उनी आत्मविश्वासी थिएनन्। उनी परमेश्वरमा विश्वास गर्ने जन थिए। दाउद विश्वास गर्थे कि परमेश्वरले कहिल्यै आफ्नो प्रतिज्ञा तोड्नुहुने थिएन र यदि गोलियतले आफूलाई परमेश्वरको प्रतिज्ञाप्रति बाधा सृजना गरेमा परमेश्वरले एउटा सानो ढुङ्गाले उनलाई बाटाबाट हटाउन सक्नुहुन्थ्यो। मलाई ती शब्द मनपर्छ किनभने परमेश्वरले वास्तवमा गोलियतलाई घुएत्रोको ढुङ्गाले बाटाबाट हटाइदिनुभयो। मेरा जीवनमा भएका अवरोधहरूलाई मैले त्यसरी नै हेर्नु आवश्यक छ। त्यसैले म परमेश्वरका प्रतिज्ञाहरूमा अडिग रहन्छु। उहाँको अनुग्रह पर्याप्त छ भनी भन्नुहुँदा म उहाँमा विश्वास गर्छु। उहाँ बिना म केही गर्न सक्दिनँ भनी भन्नुहुँदा म उहाँमा भरोसा गर्छु। उहाँले मलाई दृढ रहन आज्ञा दिनुहुँदा म उहाँमा अडिग रहन्छु। उहाँले मलाई, जोनी, म तिमीलाई कहिले छोड्ने छैन र तिमीलाई त्याग्ने छैन भन्नुहुँदा म उहाँलाई माया गर्छु। यदि म कुनै कुरामा विश्वस्त छु भने म मेरा अद्भुत मुक्तिदातामा विश्वस्त छु। म त्यसै हुनुपर्छ। मेरा व्हिलचेयरलाई हरेक दिन यसैको आवश्यकता पर्छ। के यसले यस व्हिलचेयरलाई मनोवैज्ञानिक बैशाखी बनाउँछ र? हुन सक्छ, तर कसलाई मतलब छ र? महत्त्वपूर्ण कुरो के हो भने यसले मलाई हर दिन येशूको काखमा धकेलिरहेको छ र मलाई उहाँमा ठूलो भरोसा छ। तपाईँका मुक्तिदातामा भएको भरोसा तपाईँकै हो। आज उहाँका प्रतिज्ञाहरूलाई बलियो गरी समात्नुहोस्, किनभने परमेश्वरमाथिको विश्वास तपाईँमा असाध्यै सुन्दर देखिनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।